तपाईँको कार्यकालमा दोरम्बा शैलुङ गाउँपालिकाले हासिल गरेका प्रमुख उपलब्धिहरूको बारेमा जानकारी गराइदिनु न।
अब हामीले खास गरिकन अब मुख्यतया चाहिँ शिक्षा क्षेत्र अनि भौतिक पूर्वाधारको क्षेत्रमा अलि चाहिँ हामीले काम गरिरहेका छौँ अहिले।
हजुर। हजुर।
भौतिक पूर्वाधारको क्षेत्रमा चाहिँ सडकहरूको स्तर उन्नतिको कामहरू भएको छ।
हजुर।
अनि अब यो शैक्षिक क्षेत्रमा चाहिँ योभन्दा हामीभन्दा अगाडि चाहिँ त्यस्तो उहरू थिएन। अहिले हामीले विद्यालयहरूलाई चाहिँ डिभर्सको कार्यक्रमहरू गरेका छौँ, लन्च गरेका छौँ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि अब शैक्षिक क्षेत्रमा चाहिँ अलिक प्रगति उन्नति भएको अवस्था छ। अब त्यसै गरेर यो पर्यटनको क्षेत्रमा पनि हामीले यो सानो सैलुङबाट ठुलो सैलुङको पर्यटकीय मार्ग चाहिँ जोडेका छौँ।
हजुर।
त्यसै गरेर यो चाहिँ यो के भन्छ वडा नम्बर 7को
हजुर।
7बाट सुरु भएर यो वडा नम्बर 4 बस्केसम्म चाहिँ हामीले पर्यटकीय पदमार्ग बनाउने भनेर लगभग 1.5 करोडको काम गरिसकेका छौँ। पर्यटकीय पदमार्ग सिँढी निर्माण गरेका छौँ।
हजुर।
र अब अरू चाहिँ अझ थप पर्यटनको क्षेत्रमा थप विकासको लागि हामीले योजनाहरू बनाएका छौँ।
हजुर। अब दोरम्बा शैलुङ गाउँपालिका र रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो बीचको सम्बन्ध कस्तो छ?
राम्रै छ।
हजुर, कसरी मूल्याङ्कन गर्नुहुन्छ भन्न खोजेँ?
अब अहिले अब हजुरको रेडियोले अब स्थापना कालदेखि नै
हजुर।
अब हामी चाहिँ अब दोरम्बा शैलुङ गाउँपालिका या पुनर्संरचना हुनुभन्दा अगाडि नै स्थापना भएको, स्थापना भइसकेपछि अहिलेसम्मको सम्बन्ध चाहिँ एकदम राम्रो छ।
हो।
अब जनताको आवाज चाहिँ बुलन्द गरेको छ हजुरको रेडियोले।
हजुर।
अब स्थानीय सरकारहरूसँग पनि राम्रो सम्बन्ध कायम गर्दै अगाडि बढिरहेको हामीले चाहिँ महसुस गरेका छौँ।
हजुर, स्थानीय सरकारको योजना, कार्यक्रम र सूचनाहरू नागरिकसम्म पुर्याउन रेडियोले कस्तो भूमिका खेलेको छ?
त्यो काम हजुरको रेडियोले गरिरहेछ।
तपाईँको पालिकाले कुनै महत्त्वपूर्ण अभियान के अरे यो महत्त्वपूर्ण अभियान वा कार्यक्रममा रेडियोले उल्लेखनीय भूमिका अथवा योगदान दिएको केही अनुभव छ हजुरसँग?
हामीले त्यस्तो खासै त्यस्तो अभियानकै रूपमा चाहिँ चलाएका छैनौँ।
हजुर।
अरू हामीले चाहिँ जस हामीले के भन्न सक्छौँ भने हजुरको रेडियोले अब स्थानीय तहहरूसँग र दोरम्बा, विशेष गरेर दोरम्बा गाउँपालिकासँग राम्रै चाहिँ सम्बन्ध कायम गरेर अगाडि बढिरहेको छ।
हजुर। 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 अब समग्र रामेछाप जिल्लाको विकासमा चाहिँ सञ्चार माध्यमको भूमिका कस्तो छ अध्यक्षज्यू?
सञ्चार माध्यममा अहिले अब पोजिटिभै छ भन्ने कुरा गर्नुपर्छ। समग्रमा पनि हजुरको रेडियोको त छँदैछ, समग्रमा पनि अब राम्रै छ।
हजुर। हो। अब स्थानीय सञ्चार माध्यमले सुशासन, पारदर्शिता र जनउत्तरदायित्व प्रवर्धन गर्न कस्तो भूमिका खेलेको छ त?
अब यो सुशासनको पक्षमा अब यो राम्रै भूमिका खेलिरहेछ जस्तो लाग्छ।
त्यस्तो ठ्याक्कै तपाईँलाई चाहिँ याद आउने खालको अथवा त्यस्तो केही कार्यक्रम अथवा केही?
होइन, याद आउने भन्दा नि समग्रमा
हजुर। शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, सांस्कृतिक विपद व्यवस्थापन तथा यो सामाजिक विकासमा स्थानीय सञ्चार माध्यमको योगदानलाई हजुरले कसरी हेर्नुहुन्छ?
मैले यसलाई अब पोजिटिभली नै हेरेको छु।
हजुर।
अहिलेसम्म यो यहाँले जो जो सेक्टर भन्नुभयो यो समग्र सेक्टरमा राम्रै भूमिका रहेको देखिन्छ,
स्थानीय समस्या उजागर गर्ने र समाधानका लागि सरकारवाला जिम्मेवार बनाउने कार्यमा चाहिँ सञ्चार माध्यम कतिको प्रभावकारी छन्?
त्यो प्रभावकारी नै छ।
विकास निर्माणको विषयमा सञ्चार माध्यमबाट तपाईँको अपेक्षा चाहिँ के कस्ता छन्? हजुरले आफ्नो अपेक्षाहरू भनिदिनु न।
अब यसमा मैले विस्तारमा भन्नुपर्दाखेरि चाहिँ विकास अहिले जुन तरिकाले हुनुपर्ने थियो त्यो भएको छैन।
हजुर।
त्यसैले चाहिँ अब नभएको कुरामा पनि यहाँ भएन भन्ने ढङ्गले जानुपर्ने हुन्छ सञ्चार माध्यमहरू।
हजुर।
अर्को कुरा चाहिँ अब आएको बजेटमा पनि कतै राम्रो भएको कतै नराम्रो चाहिँ काम नभएको हुन्छ। त्यसमा पनि अब तथ्यपरक ढङ्गले यहाँ चाहिँ यो यो कारणले हुन सकेन भनेर अब सही र तथ्यपरक ढङ्गले कुराकानी या चाहिँ सूचना पब्लिकलाई दिन सक्नु पर्दछ। किनभने अब यहाँ चाहिँ विशेष गरेर के देखिन्छ भने पहिलो कुरा विकास चाहिँ बजेट समान ढङ्गले नआउने, अब उत्पीडित क्षेत्र, उत्पीडित गाउँ, उत्पीडित ठाउँ लाई जुन तरिकाले राज्यले हेर्नुपर्ने हो त्यो ढङ्गले नहेर्ने, पहुँचको आधारमा हेर्ने होइन।
हजुर।
अनि फेरि आएको बजेट पनि ठिक ढङ्गले प्रयोग सदुपयोग नहुने अहिले यो अवस्था छ।
हजुर।
त्यसैले गर्दा यसमा चाहिँ अलिकति चाहिँ लाग्नुपर्छ, सञ्चार माध्यम लाग्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने यहाँ पारदर्शिताको कुरा छ। अब यो जम्मै कुरा चाहिँ सिस्टममा भएको छैन, यो सिस्टमेटिक बनाउन चाहिँ सञ्चार क्षेत्र लाग्नुपर्छ।
अब आगामी दिनमा पालिका र हजुरको रेडियो बीचको सहकार्यलाई कसरी अझ प्रभावकारी बनाउन सकिन्छ होला?
त्यसलाई प्रभावकारी अहिले पनि अब ठिकै छ, राम्रै ढङ्गले अगाडि बढिरहेका छौँ।
हजुर।
अब थप प्रभावकारी बनाउनको लागि अब दुई पक्षले अब सरसल्लाह गरेर, छलफल गरेर, एकले अर्कालाई सपोर्ट गरेर, एकले अर्कालाई सरसल्लाह दिएर थप प्रभावकारी बनाउन सकिन्छ।
हजुर। हो। जस्तै जनचेतना, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, युवा तथा महिला सशक्तिकरण लगायतका क्षेत्रमा संयुक्त कार्यक्रम सञ्चालन गर्ने सम्भावना कतिको देख्नुहुन्छ रेडियोसँग?
अब अहिले यस्तो छ, अब हामी मोटामोटी अब हाम्रो यो अन्तिम चरणमा हामी पुगिसकेका छौँ।
हजुर।
अब अहिले हामीले यो 5 वर्षको पिरियडमा केही अनुभूतिहरू हासिल गरेका छौँ।
हजुर।
त्यो अनुभूतिलाई लिएर हामी अगाडि बढ्न चाहन्थ्यौँ, तर अब हाम्रो चाहिँ हाम्रो आफ्नो समय सीमा भने अब गइसकेको छ, बितिसकेको छ।
हजुर।
त्यसैले अब हामी भएको भए त अब थप कसरी जाने भनेर उ गर्न सकिन्थ्यो होइन। अब त हामी यो आर्थिक वर्ष मात्र हो हाम्रो। त्यसले गर्दा हामीले अब के गरेर जाने भन्ने कुरा चाहिँ हामीले शिक्षाको रूपमा ग्रहण गर्न सक्छौँ होइन।
हजुर।
अब यो वर्षको बजेटिङ भइसकिहाल्यो। त्यसैले गर्दाखेरि अब कसरी जाने के गर्ने भन्ने सन्दर्भमा चाहिँ थप योजनाहरू बनाउन चाहिँ सकिने भएन अहिले।
हजुर। अब सामुदायिक रेडियोलाई चाहिँ थप प्रभावकारी बनाउन स्थानीय सरकारले कस्तो सहयोग गर्न सक्छ त?
अब हामीले विविध ढङ्गले सहयोग गर्न सकिन्छ सक्ने
जस्तै? हजुर।
कुराहरूमा चाहिँ। अब तर अब मैले अघि नै पनि भने अब हाम्रो चाहिँ थप प्रभावकारी बनाएर जाने समय सीमा चाहिँ हाम्रो छैन, रहेन।
अब आगामी 5 वर्षका लागि तपाईँको पालिकाको विकासको मुख्य प्राथमिकता चाहिँ के हो र ती प्राथमिकता हासिल गर्न चाहिँ स्थानीय सञ्चार माध्यमले कस्तो भूमिका खेल्छ?
अब यो चाहिँ यस्तो हो, यो अब आउने अब निर्वाचित भएर आउनेहरूले गर्ने हो, अब के गर्ने भन्ने कुरा चाहिँ
मुख्य प्राथमिकता त निर्धारण गरे होला नि पालिकाले।
मुख्य होइन, प्राथमिकता त हामीले हाम्रो उसमा निर्धारण गरेका छौँ।
हजुर।
तर अब चाहिँ स्थानीय तहसँग कुनै पनि अधिकार हुँदैन। अहिले तपाईँले अब भन्न त यो 22वटा अधिकार छ, सङ्घ यो चाहिँ छुट्टै स्थानीय तहको छुट्टै अधिकार छ भन्ने कुरा छ।
हो।
त्यो कुरामा चाहिँ म मन्जुर छैन त्यो तर्कमा, किनभने हामीले नियम कानुन बनाउने कुरा चाहिँ सङ्घसँग, प्रदेशसँग, सङ्घको कानुनसँग, प्रदेशको कानुनसँग बाजिने गरेर बनाउन पाइने छैन भन्ने बित्तिकै त्यो चाहिँ अधिकार छैन भन्ने कुरा बुझ्नु पऱ्यो कि।
हजुर। हजुर। हो।
त्यसले हामीसँग कुनै पनि अधिकार छैन। त्यसले हामीले चाहिँ अधिकार हुने हो नि त, हामीले गर्न नसकिने भन्ने कुरा हुँदैन। हामी 10 वर्षमा हामीले उलटपलट गर्न सक्छौँ। यहाँको चाहिँ कृषि क्षेत्र, यहाँको चाहिँ औद्योगिक क्षेत्र, यहाँको शिक्षा क्षेत्र, यहाँको स्वास्थ्यको क्षेत्र, यहाँको पूर्वाधारको क्षेत्रमा हामीले थुप्रै, पर्यटनको क्षेत्रमा थुप्रै काम गर्न सक्छौँ होइन। तर त्यो अधिकारै छैन।
हजुर।
तपाईँ वन या पर्यटनको क्षेत्रको कुरा हुनुहुन्छ, वन त्यहाँ जोडिया हुन्छ, वनको एक सिङ्गो भाँच्न पाइँदैन हामीले।
हजुर।
होइन, खाली जमिन छ, पर्यटन क्षेत्रको छ, त्यो हामीले प्रयोग गर्न पाइँदैन, सकिँदैन भनेपछि हामीसँग खासै त्यस्तो अधिकार हुँदैन। त्यसले अब त्यो अधिकार हुँदो हो चाहिँ हामी 10 वर्षभित्रमा चाहिँ यो 5 वर्षभित्र भनौँ न उलट पुलट गर्न सकिने हुन्छ, तर त्यो चाहिँ सम्भव छैन अहिले।
अध्यक्षज्यू, अब रामेछापका नागरिक, हजुरको रेडियोका श्रोता तथा यो 18औं स्मारिकाका पाठकहरूलाई तपाईँको सन्देश के छ?
अब चाहिँ समग्रमा चाहिँ म के भन्न चाहन्छु भने अहिले अब देश एउटा चाहिँ प्रगतितिर होइन, देश अधोगतितिर गइराखेको छ।
हजुर।
त्यसैले हामीले राजनैतिक कुरा बुझ्नुपर्छ। मान्छेले के भन्छ भने राजनीति गर्नु हुँदैन, राजनीति बुझ्नु हुँदैन, अब यो बेकाम हो भन्ने कुरा गर्छन्।
हजुर।
तर म के भन्छु भने राजनीति चाहिँ मुख्य कुरा हो। अब राजनीति गर्न नहुने, राजनीतिमा लाग्न नहुने भन्ने कुरा होइन। राजनीति मुख्य कुरा हो। राजनीतिको अर्थ चाहिँ के हो भने समग्र देशको अध्ययन गर्ने, विश्लेषण गर्ने कुरा हो। त्यसैले हामीले यो देशको विश्लेषण गर्नुपर्छ।
जनताको, हाम्रो समाजको विश्लेषण गर्नुपर्छ। अनि त्यस पछाडि हामीले थाहा पाउँछौँ कि यहाँ के छ, विभेद के छ, अन्याय के छ, अत्याचार के छ, शोषण के छ, दमन के छ, यसलाई कसरी हल गर्नुपर्छ भन्ने कुरा हामीले पत्ता लगाउन सक्छौँ। त्यसै अहिले जुन जेनजी सर आन्दोलन पछाडि यो राज्य अब एउटा चाहिँ विदेशी दलालहरूको हातमा पुगेको छ, जसले गर्दाखेरि देश चाहिँ अब सिक्किमीकरण हुने खतरा छ, देश चाहिँ राष्ट्रघात हुने अर्थात् देश चाहिँ रहने कि नरहने भन्ने कुरा छ। त्यस भएको हुनाले यसमा हामीले गम्भीरतापूर्वक अध्ययन गर्नुपर्छ, मनन गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ। अनि त्यस पछाडि हामीले राजनीतिक आफ्नो दृष्टिकोण बनाउनुपर्छ र एउटा देशभक्ति, राष्ट्रभक्ति राजनैतिक पार्टीलाई हामीले समर्थन गरेर देशलाई चाहिँ एउटा पश्चगमनतिर होइन अग्रगमनतिर जानको निम्ति, पठाउनको निम्ति, लैजानको निम्ति सहयोग गर्नुपर्छ भन्ने कुरा म सबैलाई अपिल गर्न चाहन्छु।
हुन्छ, अब अन्त्यमा अध्यक्षज्यू, तपाईँको विचारमा हजुरको रेडियोले रामेछापको सामाजिक, सांस्कृतिक र विकास यात्रामा कस्तो योगदान पुर्याएको छ र आगामी दिनमा यसको भूमिका कस्तो हुनुपर्छ भन्ने लाग्छ हजुरलाई?
अब अहिलेसम्म जो भूमिका निर्वाह गर्नुभएको छ त्यो राम्रो छ। यो रामेछापवासी जनताको लागि, यहाँको विकास निर्माणको निम्ति, यहाँको संस्कार संस्कृतिको विकासको निम्ति, यहाँको पर्यटनको विकासको निम्ति, यहाँको पूर्वाधार शिक्षा स्वास्थ्य विकासको निम्ति अब फेरि पनि अब यसैलाई निरन्तरता दियोस् भन्ने म शुभकामना दिन चाहन्छु।